मान्य सदस्य जगप्रसाद शर्मा, समय 15 मिनेट। त्यस पछाडि मान्य सदस्य गोपाल भट्टराई।
सम्मान्य अध्यक्ष महोदय, यो 17औं अधिवेशन नेपाली जनताको वास्तविक जीवनमा विधेयक निर्माणको अधिवेशन बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले हामी यो हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन भनिन्छ, यो विधेयक अधिवेशनमा सुरु भएको छ। यो अधिवेशन सुरु हुनुकै अवस्थामा सरकारले अध्यादेश मार्फत 31 वटा कानुनहरू ल्याएर नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। स्वाभाविक हिसाबले नियमित अधिवेशन यो हिउँदे अधिवेशन अथवा यो विधेयक अधिवेशन सुरु हुने नै थियो। योभन्दा पहिलाका अधिवेशनहरू यो संसदले काम नपाएर पर्याप्त रूपमा विधेयकहरू कानुन निर्माणमा पर्याप्त भूमिका नराखेको अवस्थामा सबैको एउटा आशा विश्वास थियो कि यो अधिवेशन कानुन निर्माणका निम्ति एउटा कानुन बनाउनका निम्ति एउटा महत्त्वपूर्ण अधिवेशन हुनेछ भन्ने एउटा सबैको आशा एवं विश्वास थियो। तर सुरुमै 6वटा अध्यादेश मार्फत 31वटा कानुन अध्यादेश मार्फत ल्याएर झन्डै दुई तिहाईको सरकारले भलै यो अध्यादेशभित्र कानुनका कतिपय पक्षहरू, कतिपय कानुनहरू राम्रा होलान्, सकारात्मक होलान्, ती आफ्ना ठाउँमा छन्, तर प्रक्रिया र विधिका हिसाबले हेर्दा, प्रक्रियाका हिसाबले हेर्दाखेरि र नियतका हिसाबले हेर्दाखेरि धेरै प्रश्न चिन्हहरू खडा भएका छन्। यसभित्रका कतिपय सकारात्मक कानुनहरूलाई, सकारात्मक कुराहरूलाई उठाएर ढाकछोप गर्न त सकिएला प्रक्रियामा, विधिमा, नियतमा, तर जतिसुकै ढाकछोप गर्न खोजे पनि यसको वास्तविकता, यसको यथार्थता सबैले बुझ्ने गरी छर्लङ्ग भएको छ भन्ने कुरा मलाई लागेको छ। अध्यक्ष महोदय, हो, अध्यादेश ल्याउन पाउने संवैधानिक प्रावधान छ। संविधानको 114(1) अनुरूप राष्ट्रमा कुनै त्यस्तो सङ्कट पैदा भएको बेला, संसद नचलिरहेको बेला अथवा कुनै प्राकृतिक प्रकोप वा त्यस्तो विपद आइलागेको बेला सरकारले अध्यादेश ल्याउन सक्छ। विगतमा पनि ल्याएको छ। विभिन्न पार्टीका, राजनीतिक पार्टीका नेतृत्वमा भएका सरकारहरूले पनि त्यो गरेका छन्। तर अहिले समय सन्दर्भका हिसाबले र प्रक्रिया र विधिका हिसाबले हेर्दाखेरि सरकारको नियतमा एकदम गम्भीर प्रश्न उठाउन सकिने अवस्था छ। किनकि सरकारसँग पर्याप्त बहुमत मात्र होइन, दुई तिहाई थियो। विधेयक अधिवेशन बोलाउनुको ठिक 6 दिन अगाडि यतिका कानुनहरू विधेयक अध्यादेश मार्फत ल्याउनुको पछाडिको कारण र रहस्य के हो भन्ने कुरा गम्भीर ढङ्गले चारैतिर प्रश्न उठिराखेको छ। यसको औचित्य, यसको उत्तर सरकारले देला आफ्नो ठाउँमा, त्यो आफ्नो ठाउँमा छ। यसलाई ऐतिहासिक श्रृङ्खलाबाट पनि हेर्ने कोसिस गरियो भने चाहे हिजो परिवर्तनको आन्दोलनमा अहिले सरकारको नेतृत्व गरिराखेको नेतृत्व, त्यो परिवर्तनको बारेमा दिएको अभिव्यक्ति अथवा त्यतिखेरको नियति हेर्दा, चाहे अलि पछि आउँदाखेरि कम्युनिस्ट पार्टीकै दुई तिहाईको सरकार भएको बेला दुई पटक संसद विघटन गरेको श्रृङ्खला हेर्दा र अहिले यो अर्को बाटोबाट अध्यादेश ल्याउने मतलब जस्तो यो नियत हेर्दाखेरि स्वाभाविक हिसाबले के देखिन्छ भने कि केही गम्भीर प्रश्नहरू उठिराखेका छन्। यो कुरा म यहाँ जोरदार ढङ्गले उठाउन चाहन्छु र यो अध्यादेशहरूभित्र कतिपय सकारात्मक कानुन हुँदाहुँदै पनि नियतका हिसाबले, प्रक्रियाका हिसाबले र विधिका हिसाबले यो गलत छ। सरकारले यो फिर्ता लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, कतिपय यो अध्यादेशभित्रका कानुनहरू सकारात्मक छन्, ती सकारात्मक कुराले कतिपय थोरै खतरनाक कुराहरूलाई यसरी ढाकछोप गरेका छन् कि म यहाँ दुई चारवटा कुराहरू उल्लेख गर्न चाहन्छु। भूमि सम्बन्धीको कुरा, सुकुम्बासीहरूलाई जग्गा दिने कुरा ल्याइएको छ, सकारात्मक कुरा हो। तर हदबन्दी एक ढङ्गले फुकुवा गरेर जे ढङ्गले जस्तो सुकुम्बासीलाई जग्गा दिने कुरा उठाइएको छ र त्यसको साथसाथै हदबन्दी फुकुवा गर्ने कुरा जे उठाइएको छ, यसले भूमाफियाहरूको हातमा यो सरकार गएको त होइन भन्ने प्रश्न स्वाभाविक रूपमा उठाउन सकिन्छ, किनकि तथ्य छ। त्यस्तै यो कर राजस्व सम्बन्धी 50 लाखसम्मको, यसभन्दा पहिलाको व्यवस्था 50 लाखसम्मको कर नतिर्दा सिधै उसलाई मुद्दा लाग्ने र कानुनी कारवाही हुने प्रावधान थियो। त्यसलाई हटाएर अहिले 3 करोडमा सरकारले पुर्याएको छ। यसले राजस्व वृद्धिमा अथवा ढुकुटी वृद्धिमा र राज्यको राष्ट्रको राजस्व वृद्धिमा कसरी सहयोग गर्छ, यो एउटा खतरनाक कुरा, यो भित्र धेरै सकारात्मक कुराभित्र खतरनाक कुरा लुकेर बसेको छ। यसलाई हामीले कसरी बुझ्ने, यसले राष्ट्रको जनताको कसरी हित गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा त्यस्तै बजेटका सिद्धान्त र प्राथमिकतामा 3 महिना पहिले छलफल गर्ने एउटा प्रावधान थियो। विकास गरेर ठुलो संसदहरूको माग, संसदको माग, मान्यहरूको माग अनुरूप यो प्रावधान अगाडि आएको थियो। यसलाई पनि हटाएर 1 महिना मात्र गर्ने एउटा प्रावधान अगाडि ल्याएको छ। यसले पनि जस्तो संसदप्रतिको, संसदहरूप्रतिको, सार्वभौम संसदप्रतिको सरकारको दृष्टिकोण के हो भन्ने कुरा प्रश्न उठाउँछ। त्यति मात्रै होइन, जस्तो सहकारी सम्बन्धी धेरै सकारात्मक कुराहरू होलान् आफ्नो ठाउँमा, तर संविधानले व्यवस्था गरेको सहकारी भनेको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा रूपमा यसलाई हो र यो समाजवादको अर्थतन्त्र निर्माण गर्ने एउटा आधार हो। यो तीन खम्बे निजी, सामुदायिक र सहकारी भनेर जस्तो तीन खम्बे नीतिका रूपमा अगाडि सारेको थियो। यो सहकारी सम्बन्धीको एउटा कानुन बनाउन जे ढङ्गले सरकार खोजेको छ, विधेयक अगाडि जो ढङ्गले सारेको छ, प्रदेश सरकारसँग कुनै सरोकार नराखेर, स्थानीय सरकारसँग कुनै सरोकार नराखेर यो सवाल अगाडि उठाइराख्दाखेरि सङ्घीयताप्रतिको दृष्टिकोण सरकारको के हो भन्ने प्रश्न स्वाभाविक रूपले उठ्छ। तसर्थ यी सबै घटनाक्रमले ऐतिहासिक श्रृङ्खलाबाट हेर्दा, विधि प्रक्रियाका हिसाबले हेर्दा र सङ्घीयतालाई लागू गर्ने र त्यसलाई आत्मसात गर्ने कोणबाट हेर्दाखेरि सरकार इमान्दार छैन र इमान्दारितापूर्वक यो अध्यादेश ल्याएको छैन भन्ने कुरा धेरै तथ्यले पुष्टि गर्छन्। भलै कुरा यो विधेयकभित्रका कैयौँ सकारात्मक कुराहरू, सकारात्मक कानुनहरू जे छन् त्यसलाई ल्याएर यसलाई ढाकछोप गर्न त खोजिएला, पास त होला, तर नियत चाहिँ सही छैन भन्ने कुरा म राख्न चाहन्छु यो सम्बन्धी। दोस्रो कुरा मैले यहाँ के राख्न चाहन्छु भने योभन्दा अगाडिको सरकारले अध्यक्ष महोदय सुशासन, सामाजिक न्याय, समृद्धि, उत्पादन वृद्धि र रोजगारीको मुद्दा उठाएर त्यसलाई अगाडि लिएको थियो। हामीले देश बनाउने, राष्ट्र बनाउने कुरा गरिराखेका छौँ। देश राष्ट्र बनाउनका निम्ति तीनटा सह चाहिन्छ। एउटा सुशासन कायम गर्ने कुरा सायद चुनावको बेला सबै राजनीतिक दलहरूले प्रतिबद्धता जाहेर गरेको विषय हो। दोस्रो, हाम्रो 10 वर्ष पुग्यो यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति यसको संविधानको संशोधन आवश्यक छ भन्ने कुरा। तेस्रो, राष्ट्र निर्माण, समाजवाद निर्माणका निम्ति समर्पित भावनाको कुरा, एउटा पवित्र इच्छा शक्ति र समर्पित भावनाको कुरा, यो कुरा चाहिन्छ। यसलाई हेर्दाखेरि जस्तो सुशासनको बाटोबाट, सामाजिक न्यायको बाटोबाट सरकार विचलित भएको धेरै तथ्यले स्पष्ट पार्दछन्। किनकि विगत 6-7 महिनाको गतिविधि क्रियाकलाप हेर्दाखेरि भ्रष्टाचारीहरू कारवाही परेको पनि हामीले देख्दैनौँ। भ्रष्टाचारका फाइलहरू खोलेर त्यसलाई छानबिनको प्रक्रिया अगाडि बढाएको पनि जस्तो हामीले देखिराखेका छैनौँ। र कतिपय घटनाक्रमले त यस्तो देखाउँछ कि आफ्नालाई जसरी पनि जोगाऊ, अरूलाई जसरी पनि फसाऊ भन्ने सरकारको नारा भएको कुरा पुष्टि हुन्छ। घटनाक्रमले, तथ्यले त्यो कुरा पुष्टि गर्छ। तसर्थ सुशासनको बाटोबाट, सामाजिक न्यायको बाटोबाट र उत्पादन वृद्धि र रोजगारी सृष्टिको बाटोबाट सरकार विचलित हुन त खोजेको होइन भन्ने प्रश्न स्वाभाविक रूपले उठाउन सकिन्छ। यो प्रश्न पनि म यहाँ उठाउन चाहन्छु। र त्यसको साथसाथै यहाँ मैले अर्को कुरा के पनि चाहिँ उठाउन चाहन्छु भने कि यति बेला सरकारले हामीले देखिराखेका छौँ राज्यको ऋण झन्डै 25 खरबबाट बढेर 26 खरब पुग्न थालिसक्यो। पुँजीगत खर्च वृद्धि खर्च कति भयो भन्ने कुरा हेर्दाखेरि त्यसको डाटा तथ्याङ्कमा गएर हेर्दाखेरि त्यो पनि सन्तोषजनक छैन।
त्यसको साथसाथै राजस्व वृद्धिको कुरा उठ्दा हेर्दाखेरि पनि त्यो पनि कुनै सन्तोषजनक छैन। यसले स्वाभाविक रूपमा दुई तिहाईको सरकार बनिसकेपछि जसरी राष्ट्रलाई लिने एउटा प्रतिबद्धता, कमिटमेन्ट पहिला गरेको देखिन्थ्यो, त्यो आफैले गरेको प्रतिबद्धताबाट पनि जस्तो सरकार पछि हटेका विभिन्न तथ्यहरूले देखाउँछन् भन्ने कुरा मलाई लाग्छ। र त्यसको साथसाथै संविधान संशोधन गर्ने मुख्य मुद्दा बनाएर, मुख्य मिसन बनाएर जसरी यो सरकार बनेको हो, 6 महिना 7 महिना भइसक्दा पनि संविधान संशोधनको मुद्दा व्यवहारिक हिसाबले त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि आउन सकेको छैन। हामीले प्रष्ट रूपमा भनेका छौँ, निर्वाचन प्रणालीका हिसाबले, शासकीय स्वरूपका हिसाबले र महिलाहरूलाई 50% को स्तरमा उठाउने हिसाबले संविधान संशोधन, यी मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधनको मुद्दा अगाडि सार्ने कुरा प्रतिपक्ष दलको नाताले हामीले अगाडि सारेका छौँ। तर सरकार यो विषयमा पनि जस्तो प्रवेश गरेको देखिँदैन। यो अर्थमा राष्ट्र राज्य बनाउने कुरा जो हो, निर्माण गर्ने कुरा जो हो, संविधानलाई कार्यान्वयन गर्ने कुरा जो हो, त्यो सही बाटो, सही ट्र्याकबाट अगाडि बढिराखेको छैन। यसले सबैतिर चिन्ता, चासो एउटा व्यक्त गरिराखेको छ र एउटा दुःख व्यक्त गर्नुपर्ने अवस्था सिर्जना भएको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र त्यसको साथसाथै अर्को कुरा मैले यहाँ के पनि उठाउन चाहन्छु भने यतिखेर नेपालको राजनीतिमा केही जस्तो घटनाक्रमहरू, चाहे पूर्वमा घटेको गोलीकाण्डको कुरा होस्, चाहे जाजरकोटमा गएको भूकम्पको कुरा होस्, 14 महिना झन्डै 1.5 वर्ष पहिला गएको भूकम्पको कुरा होस्, चाहे अहिले जनताको एउटा संवेदनशील पक्ष, संवेदनशील चिज स्वास्थ्य क्षेत्रको कुरा होस्, यो तिनै क्षेत्रका कुरा गर्दा हामीले अहिले विकासको कुरा, समृद्धिको कुरासँग जोडिएको पूर्वको गोलीकाण्डको कुरा जो छ, पूर्ववक्ता मान्यहरूले यहाँ बोल्ने क्रममा राखिसक्नु भएको छ। हामीले भनेका छौँ विकास भनेको प्रकृति मैत्री हुनुपर्छ र संस्कृति मैत्री हुनुपर्छ। त्यसकारण प्रकृतिलाई मिचेर, संस्कृतिलाई दबाएर अथवा मिचेर त्यो विकास चाहिँदैन। विकास जनताका निम्ति, राष्ट्रका निम्ति हुनुपर्छ। तसर्थ नेपालीहरूको नेपालको सन्दर्भमा सबैले एउटा संश्लेषण गरेको, विदेशीहरूले समेत संश्लेषण गरेको र मानेको 5वटा पुँजी छन् हामीसँग। त्यो भनेको एउटा सगरमाथा हो, दोस्रो लुम्बिनी हो, तेस्रो रामजानकी हो, अर्को पशुपति हो र अर्को नेपाली संस्कृति हो। यो 5वटा हाम्रा पुँजी हुन् जसले नेपालको पहिचानलाई एउटा फरक ढङ्गले विश्वमा, दुनियाँमा चिनाएका छन्। यसर्थ यो लगायत यसको पेरिफेरीमा रहेका नेपालका आफ्ना पहिचान मिचेर अथवा नेपालको संस्कृति मिचेर विकास, त्यो विकास नेपाली जनतालाई चाहिँदैन। तसर्थ गोली चलाएर अथवा दमन गरेर विकास हुँदैन। यसमा सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै 16 महिना अगाडि गएको भूकम्प, जो पहिलो किस्ताको एउटा राहत त जनताले पाए, त्यसपछिको कार्यविधि बन्ने कुरा, दोस्रो तेस्रो किस्ताका राहतहरू पाउने कुरा जसरी अल्पत्र परेको छ, यसमा सरकारले के सोचिराखेको हो अथवा नियत के हो, यो सरकारले यहाँ आएर यो प्रश्नको जवाफ दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यसको साथसाथै स्वास्थ्य क्षेत्रमा सामुदायिक हस्पिटल, सामुदायिक अस्पताल र सरकारी अस्पतालहरूमा बिमा नबन्ने, निजी अस्पतालहरूमा बिमा बन्ने यो प्रावधान जो छ, जो बनेको छ, यसप्रति म सरकारको र खास गरी सम्मान्य अध्यक्ष मार्फत स्वास्थ्य मन्त्रीले आएर यसको सत्य तथ्य के हो, के समस्या यसमा परेको हो र कसरी अगाडि बढिराखेको छ भन्ने कुरा स्वास्थ्य मन्त्रीले यसको जवाफ दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र समग्रमा अहिले यतिखेर अध्यादेशले खास गरी नेपालको राजनीतिमा जुन ढङ्गले तताएको छ, यो अध्यादेशबारे सरकारले गम्भीरतापूर्वक सोचविचार गर्नुपर्छ र यसको पुनर्विचार गर्नुपर्छ र यसलाई फिर्ता लिनुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।